दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। बालेनलाई गोली ठोक्ने योजना बनाउने मान्छे ओलीले नै खटाएको हुन सक्ने भन्दै झापामा यसरी गरियो विरोध। अराजक यी एमालेका कार्यकर्तालाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने जिकिर प्रहरीले थाल्यो सुरु। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले बालेन शाहलाई गरे यसरी कटाक्ष। ओली बालेनको तिक्तता बढ्दै घृणास्पद अभिव्यक्ति यसले कहाँ पुर्याउला त निर्वाचन? संयुक्त निर्वाचन सञ्चालन केन्द्रले थाल्यो काम। द्वितीय पोलमा राष्ट्रिय झण्डा, राष्ट्रिय झण्डाको मर्यादा राख्न गृहको निर्देशन दुरुपयोग गरे कानुन बमोजिम कारबाही हुने। बेलहिया छिर्ने बित्तिकै देखिनेछन् 100वटा राष्ट्रिय झण्डा। प्रचण्डलाई झलनाथ खनालको चेतावनी, पार्टीमा अधिनायकवादी शैली हटाउनु एकलौटी निर्णय गरे नेकपा फुट्छ। विधायन व्यवस्थापन समितिको बैठक बस्दै राष्ट्रिय सभामा कांग्रेस सबैभन्दा ठूलो दल, रेशम चौधरीलाई अदालतका पनि झट्का। धेरै पछि आफ्नै चुनाव चिन्हमा मत खसाल्दैछन् कांग्रेस, एमाले, माओवादी लगायतका दलहरू। काठमाडौँ 3मा जनमत कसको पक्षमा? कुलमान कि राजुनाथ? सर्लाही 4को चुनावी अङ्कगणित कसले मार्ला त बाजी? राष्ट्रिय झण्डालाई पार्टीको झण्डा नबनाउन जिकिर। मलाई भन्दा पहिला प्रचण्डलाई कारवाही हुनुपर्छ, हरिबोल गजुरेलको जिकिर। कांग्रेस उपसभापति शर्माले भने यी 5 मापदण्डका आधारमा प्रधानमन्त्रीका उम्मेद्वारबीच बहस गराउँ। धरानका पूर्व नगर प्रमुख साम्पाङ विरुद्ध चुनावी प्रचारमा बालबालिका प्रयोग गरेकोमा उजुरी। प्रचण्डले हरिबोल गजुरेललाई कारवाही गरेपछि रिसाए झलनाथ खनाल। उम्मेदवारी दर्तापछि पहिलो पटक आफ्नो निर्वाचन क्षेत्र जाँदै सभापति गगन कुमार थापा। प्रदेश सरकारले आफ्नो भवन मर्मत नगरिदिँदा महानगरको सभागृहमा कोशी प्रदेश सभा। पूर्व राजा ज्ञानेन्द्र जनकपुर धाम आज जानकी मन्दिरमा दर्शन गर्ने। पूर्व राजा ज्ञानेन्द्र शाह जनकपुर धाममा आज जानकी मन्दिरको दर्शन गर्ने। विधान व्यवस्थापन समितिको बैठक बस्दै राष्ट्रिय झण्डा सम्मान अभियानद्वारा निर्वाचन आयोगमा ध्यान आकर्षण पत्र बुझाउने। बालेनले मेयर हुँदा जे काम गरेका थिए, गर्न खोजेका थिए, त्यसको दोष अहिले दिँदैछन् भूमि आयोगलाई। नेपाल साउदी श्रम सम्झौतामा हस्ताक्षर। न्युयोर्क सहित अमेरिकाको उत्तर पूर्वी क्षेत्रमा हिम आँधी, आपतकाल घोषणा, जनजीवन प्रभावित। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले हरिबोल गजुरेललाई निष्कासन गरिएको विषयमा असन्तुष्टि जनाएका छन्। सोमबार सामाजिक सञ्जालमा एक सन्देश लेख्दै उनले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीप्रति असन्तुष्टि पोखेका छन्। खनालले गजुरेल जस्ता वरिष्ठ नेतालाई स्पष्टीकरणको मौका समेत नदिई पार्टीबाट निष्कासन गर्नु आश्चर्यजनक र कठोर निर्णय भएको टिप्पणी गरेका छन्। पार्टी एकीकरणको घोषणा भएको लामो समय बितिसक्दा पनि नेतृत्वदायी कमिटी बन्न नसकेको र संस्थागत निर्णय प्रक्रिया विकास नभएको भन्दै उनले एकाध व्यक्तिको चाहनामा ठूलो निर्णय हुन थालेको आरोप लगाएका छन्। त्यस्तै एकाध व्यक्तिहरूको इच्छा बमोजिम ठूल्ठूला निर्णयहरू गर्न थालिनु, यहाँसम्म कि कमरेड हरिबोल गजुरेल जस्ता वरिष्ठ नेताहरूमाथि स्पष्टीकरण दिने मौका पनि नदिकन पार्टीबाट निष्कासन गर्नु कहाँसम्मको कठोर कारवाही हुनु, विभिन्न घटकबाट आएका नेताहरूलाई संस्थागत रूपमा जानकारीसम्म पनि नहुनु र एकलौटी सार्वजनिक मञ्च सञ्चार माध्यमबाट थाहा पाउनु आश्चर्यजनक घटनाहरू भएको उनले लेखेका छन्। नेता खनालले उक्त कारवाही तत्काल स्थगित गर्न माग गरेका छन्। साथै पार्टीलाई संस्थागत बनाउन र गजुरेलसहित नेतृत्वदायी तहमा रहेका नेताहरूलाई आकस्मिक बैठक बोलाउन माग गरेका हुन्। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन कुमार थापा आज सर्लाही जाने भएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार रहेका थापा उम्मेदवारी दर्तापछि पहिलो पटक आफ्नो निर्वाचन क्षेत्रमा जान लागेका छन्। उनले वारेस मार्फत आफ्नो उम्मेदवारी दर्ता गराएका थिए। थापाको सचिवालयले दिएको जानकारी अनुसार आज उनी बिहान 10:30 बजेको उडान मार्फत सिमरा अवतरण गर्ने र त्यहाँबाट सडक मार्ग हुँदै सर्लाही पुग्ने कार्यक्रम रहेको छ। सभापति निर्वाचित भएपछि थापाको यो पहिलो मधेस भ्रमण रहेको छ। आफ्नो निर्वाचन क्षेत्रमा पुगेर थापाले आजै बागमती पुल र कमैयामा स्थानीय नेता तथा कार्यकर्तासँग राजनीतिक भेटघाट एवं चुनावी छलफल गर्ने तय भएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाही 4बाट उम्मेद्वार दिएका छन्। उता पूर्व राजा ज्ञानेन्द्र शाह सडक मार्ग हुँदै हिजो बेलुकी 36 बजे जनकपुर धाम आइपुगेको राष्ट्रिय प्रजातन्त्र पार्टीका स्वागत मूल समारोह समिति धनुषाका संयोजक श्रवण कुमार झाले जानकारी दिएका छन्। उनीसँगै पूर्व रानी कोमल राज्यलक्ष्मी देवी शाह जनकपुर धाम आइपुगेको जनाइएको छ। पूर्व राजा शाह र पूर्व रानीले आज दिउँसो 3 बजे जनकपुर धाम स्थित राम मन्दिर र जानकी मन्दिरमा पूजापाठ गर्ने कार्यक्रम रहेको संयोजक झाले जानकारी दिए। उनका अनुसार आज पूजापाठ गरी पूर्व राजा शाह र रानीले जनकपुर रात्रि विश्राम गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय झण्डा सम्मान अभियान नेपालले सोमबार दिउँसो 3:30 बजे निर्वाचन आयोगमा ध्यान आकर्षण पत्र बुझाउने भएको छ। अभियानका संयोजक गोविन्द पौडेलका अनुसार उक्त कार्यक्रममा राष्ट्रिय झण्डा सम्मान प्रेमी नेपाली नागरिकहरूको सहभागिता रहनेछ। राष्ट्रिय झण्डाको सम्मान, संरक्षण तथा यसको गरिमालाई प्रवर्धन गर्ने उद्देश्यका साथ अभियानले ध्यान आकर्षण पत्र बुझाउन लागेको छ। पछिल्लो समय निर्वाचनका लागि उम्मेद्वारहरूले जथाभावी राष्ट्रिय झण्डा प्रयोग गरेको भन्दै विरोध हुँदै आइराखेको छ। गृह मन्त्रालयले समेत राष्ट्रिय झण्डाको प्रयोग गर्दा त्यसको उच्च गरिमा र मर्यादालाई ध्यानमा राखी प्रचलित कानुन बमोजिम मात्र प्रयोग गर्न आग्रह गरेको जनाइएको छ। उता प्रतिनिधि सभा निर्वाचनमा सुशासन, पारदर्शिता, कानुनी शासन प्रतिबद्धता जनाउँदै चुनावी मैदानमा होमिएका चर्चित नेताबाटै पारिवारिक विवरण र शैक्षिक योग्यता लुकाएको पाइएको छ। निर्वाचन आयोगको फारममा उनीहरूले पुरा विवरण नभरेको पाइएको छ। एकल बहुमतसहित सरकार बनाउन प्रधानमन्त्रीको उम्मेद्वार बन्ने समेत घोषणा गरेर चुनावी मैदानमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित उम्मेद्वारबाटै आफ्ना श्रीमान श्रीमतीको विवरण गोप्य राखिएको छ। पारिवारिक विवरण लुकाउने अधिकांश रासपा वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका लागि उम्मेद्वारका रूपमा अगाडि सारिएका बालेन्द्र शाह बालेनले आफ्नो श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। सबिना काफ्लेसँग विवाह गरेका शाहले श्रीमतीको विषयमा जानकारी नभएको कमैलाई होला, तर अनौपचारिक रूपमा दस्तावेजमा रहने आयोगको अभिलेखमा भने काफ्लेको नाम शाहले खाली नै राखेका छन्। यस्तै रासपाको चर्चित नेत्री सोभिता गौतमले पनि आफ्नो श्रीमानको नाम गोप्य राखेकी छन्। चितवन क्षेत्र नम्बर 3बाट उम्मेद्वार भएकी गौतमले चितवनकै गहेन्द्र घिमिरेसँग 7 जेठ 2080मा विवाह गरेकी थिइन्। उनको श्रीमानको नाम सार्वजनिक नगरेको विषय पनि सामाजिक सञ्जालमा आलोचना र विवादित बनेको छ। सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिको मसिना विषयहरूमा समेत केर्सा केर्सा केलाउने पत्रकार जगदीश खरेलले समेत उम्मेद्वारका रूपमा रहेको आफ्नो अभिलेखमा श्रीमतीको नाम खुलाएनन्। ललितपुर क्षेत्र नम्बर 2बाट उम्मेद्वार भएका खरेलले श्रीमतीको नाम खाली राखेका छन्। उनकी श्रीमती डाक्टर सुप्रभा केसी स्त्री तथा प्रसुति रोग विशेषज्ञ रहेकी छन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेद्वार भएकी रन्जु दर्शनाले पनि श्रीमानको नाम सार्वजनिक गर्न नचाहेको देखिएको छ। निर्वाचन आयोगमा अभिलेखमा रहने फारमहरूमा श्रीमानको नाम खाली राखिएको छ। काठमाडौँको किसु कुइकेलसँग विवाह गरेकी रन्जु अहिले गर्भवती रहेको पनि उनी आफैले सार्वजनिक गरेकी छन्। रासपाको तर्फबाट भक्तपुर 2मा उम्मेद्वार बनेका राजीव खत्रीले पनि श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। उनी विवाहित र सन्तानका पिता समेत रहेका छन्। त्यस्तै भावी प्रधानमन्त्रीले लुकाएका छन् शैक्षिक योग्यता। निर्वाचन आयोगले यस निर्वाचनका लागि सुरु गरेको शैक्षिक योग्यता सार्वजनिक गर्ने व्यवस्था प्रधानमन्त्रीका लागि प्रस्तावितले नै उल्लङ्घन गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो व्यक्तिगत विवरणमा शैक्षिक योग्यता खुलाएका छैनन्। एमाले ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। आयोगले अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने भनेको शैक्षिक योग्यता सम्बन्धी विवरण नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री प्रस्ताव गरिएका पार्टी सभापति गगन कुमार थापाले पनि शैक्षिक योग्यता सार्वजनिक गरेका छैनन्। देशको प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका व्यक्तिको शैक्षिक योग्यता विषय समेत बसमा चर्चामा भइरहँदा थापाले गोप्य राखेका छन्। रासोपाबाट प्रधानमन्त्री प्रस्तावित बालेन्द्र शाहले आफ्नो शैक्षिक योग्यता B2U उल्लेख गरेका छन्, तर कुनै शैक्षिक संस्थाबाट नै भन्ने खुलासा गरेको छैनन्। काठमाडौँ 4बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भएका युवा सचेन तिम्लिसिनाले पनि शैक्षिक योग्यता तथा श्रीमतीको विवरण खुला सार्वजनिक गरेका छैनन्। उनको आधिकारिक सामाजिक सञ्जाल फेसबुक प्रोफाइलमा सन् 2022 देखि विवाहित भएको उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार भएका नीतिश पौडेलले पनि श्रीमतीको नाम सार्वजनिक नगरेको जनाइएको छ। यस्ता धेरै उम्मेद्वारहरूले आफ्नो गोप्य विवरण नखुलाएको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले आइतबार एक छलफलमा सुकुम्बासी समस्या समाधानबारे जे उपाय सुझाएका छन्, काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले त्यही काम गर्न सधैँ अवरोध गरेका छन्। पाटनको जुवागल स्थित निजी विद्या निधि कार्यालयमा आइतबार बिहान रासपाका उम्मेद्वारसँग छुट्टा छुट्टै भेट्दा बालेनले नेपालमा सुकुम्बासी समस्या किन समाधान हुन सकेन भनेर आफ्नो धारणा राखेका छन्। मकवानपुर 2मा रासपाका उम्मेद्वार प्रशान्त उप्रेतीले बालेनसँग कुराकानीमा आफ्नो क्षेत्रको पश्चिमी भूभागमा भूमिको समस्या रहेको बताएका थिए। लामो समयदेखि तिरो तिर्दै आए पनि लाल पूर्जा पाउन नसकेको समस्या उनले सुनाएका थिए। यसको जवाब दिँदै बालेनले वास्तविक सुकुम्बासीहरू जग्गा पाउनबाट वञ्चित रहेको र सरकार तथा भूमि आयोगका पदाधिकारीसँग निकट रहेकाहरूले मात्र लाल पूर्जा पाइरहेको आरोप लगाए। सरकार र भूमि आयोगको वास्तविक र नक्कली सुकुम्बासी छुट्याउन नसकेकाले नै यो समस्या समाधान हुन नसकेको टिप्पणी उनले गरेका।
छन्। वास्तविक सुकुम्बासी सरकारले पनि छुट्याउन सकेन, भूमि आयोगले पनि सकेन। बालेनले भने सरकारमा जो छ उसँग निकट भएकाहरूले 5वटा भए पनि जग्गा पाएका छन्, तर वास्तविक सुकुम्बासीले पाएका छैन। ठ्याक्कै रियल वास्तविकता सुकुम्बासी जो हो उसले लाल पूर्जा पाउनु पर्ने, उसलाई ठ्याक्कै पहिचान गरेर जग्गा दिन सकिने वातावरण थियो। त्यो भूमि आयोगको काम हो, तर उसले काम गरिदिएन, बालेनले भनेका छन्। भूमि आयोगमा पनि टिकेहरू नै जान्छन्, पार्टीका टीका लगाएर जाने अनि पार्टी नजिकका जो छन् उनलाई मात्र लाल पूर्जा दिने, यो पनि भ्रष्टाचार नै हो, उनले अगाडि भनेका छन्। यसलाई ठ्याक्कै छुट्याएर हेर्नुपर्छ, यो वास्तविकता सुकुम्बासी हो कि पहिलादेखि बसेका हुन् भन्ने कुरा वरिपरिको चिनजानका आधारमा पनि हुन्छ, त्यही वर्षौंदेखि बसिरहेकालाई पनि थाहा हुन्छ। भूमि आयोगले वास्तविक सुकुम्बासी छुट्याउन सकेको भए यो समस्या एक वर्षमै समाधान गर्न सकिने पनि दाबी उनले गरेका छन्। बालेनको यो भनाई युट्युब मिडिया सुनौलो नेपाल लगायतका आफ्नो फेसबुकमा सेयर गरेका छन्। उता राष्ट्रपाकी समानुपातिक सांसदकी उम्मेद्वार रिमा विश्वकर्माले चुनावी प्रचार प्रसारको क्रममा गरेको भाषणको एउटा अंश सोमबारदेखि सामाजिक सञ्जालमा ट्रोल बनिरहेको छ। चुनावी प्रचार प्रसारका निम्ति स्याङ्जा पुगेकी उनले भाषणको क्रममा त्यहाँका जनताले बहुमतका साथ राष्ट्रपाका उम्मेद्वारलाई जिताए। चुनावपछि रवि र बालेन्द्रलाई उक्त क्षेत्रमा ल्याउने बाचा गरेकी थिइन्। म यहाँहरूलाई यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु। स्याङ्जाको क्षेत्र नम्बर 1 र 2बाट तपाईँहरूले हामीलाई बहुमतका साथ विजय गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने देशको प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ, उनले भनेकी थिइन्। उनले बोलेको एउटा कुराको क्लिप सामाजिक सञ्जालमा ट्रोल भएपछि रिमाले आफ्नो आशयलाई गलत तरिकाले अर्थाएको बताएकी छन्। कान्तिपुरसँग कुरा गर्दै उनले भनिन्, मेरो आशय के थियो भने नेताहरू जहिले पनि चुनावी समयमा मात्र घरदैलोमा पुग्छन्, त्यसको पावर सबै केन्द्रमा मात्रै केन्द्रीकृत हुने गर्छ। त्यो चिजबाट माथि उठेर अब हामीले चुनावभन्दा अगाडि पनि पछाडि पनि आवश्यक परेको खण्डमा हामी सबै केन्द्र धाउने होइन कि पावर नै हामीसँग आइपुग्नुपर्छ भन्ने खोजेको। पुरानो भाषण सुन्ने हो भने होला, आइडिया नै त्यही हो, तर अहिलेको समयमा सानो अंश ट्रोल बनेको छ, तर मेरो आशय गलत छैन। सुरुमा उज्यालो नेपाल पार्टी प्रवेश गरेकी रिमा विश्वकर्मा उज्यालो रासपा एकीकरणपछि रासपामा पुगेकी थिइन्। कुलमान घिसिङ 12 दिनपछि एकताबाट अलगिएपछि रिमा भने रासपामा रहेकी थिइन्। उनी रासपाको समानुपातिक उम्मेद्वारको दलित क्लस्टरमा महिलाको सुरुवाती सूचीमा रहेकी छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका सुदन गुरुङले जेनजी आन्दोलनको क्रममा पहिला गोली चलेको र त्यसपछि सिंहदरबार जलेको बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै गुरुङले तत्कालीन सरकारले आन्दोलनकारी युवाहरूलाई गोलीले ढालेपछि मात्रै सिंहदरबार जलेको बताएका छन्। गोली पहिला चलेको हो, त्यसपछि सिंहदरबार जलेको हो, बच्चाहरू सुरुमा ढलेको, त्यसपछि मात्र संरचना बलेको हो। स्मरण रहोस् चेतावनी शैलीमा गुरुङले सोमबार सामाजिक सञ्जालमा लेखेका छन्।